आज चाहिँ हाम्रो फर्स्ट एन्ड लास्ट टुर हो ल। कता कता?
आज हाम्रो कलेजबाट फर्स्ट टाइम टुर जाँदैछौँ, सायद लास्ट पनि होला होइन।
चन्द्रगढी अनि अर्को विराट।
कहाँ जान्छौँ एकछिनमा अहिले भन्ने होइन, रिभिल अहिले हुँदैन।
चन्द्रगढी जाने तर कहाँ जाने किन भन्नु
चन्द्रगढी मात्र होइन, हामी धेरै ठाउँ जान्छौँ।
होइन।
हाम्रो यो के को टुर हो यो भन न, के को भिजिट हो?
कम्युनिकेसन।
फोर्थ सेमको सिलेबसमा कम्प्युटर अरे कम्युनिकेसन सिस्टमभित्र एउटा छ, त्यहाँभित्र टुर हुँदैछ। हाम्रो सर पनि आइसक्नु भएको छ यतापट्टि। वहीँ हो सर चाहिँ हाम्रो कम्युनिकेसन पढाउने, एकदम हिरो सर हुनुहुन्छ होइन। कनाल कतिको एक्साइटेड छौ त?
के को के कुरामा?
एक्साइटेड छैनौ?
अंशु वर्माको टिकटक हेर क्या बरु।
यसले कति पैसा कमाइसक्यो, तिमी कहिले कमाउँछौ?
बिस्तारै कमाउनुपर्छ।
अनि तिमी त एकदम सेयर बजारको एकदम खतरा खेलाडी अरे त। ठिक छ सर,
ल हाजिर गर।
हाजिर गर्नुपर्ने हो। Morning sir.
Hi.
Excitement level के छ तिम्रो?
ओभर धेरै छ। I'm too excited today.
अनि फिल्ड भिजिट जाँदा चाहिँ लिपस्टिक लाउनुपर्छ, मेकअप गर्नुपर्छ?
कस्तो खालको रहेछ हौ लिङ्क हुँदा।
ल है, हामी चाहिँ गाडीमा चढिसकेको छौँ टक्कसँगले होइन।
यो गाइस हामी चाहिँ
के छ गाइजहरू? हाम्रो हल्का गाइजहरू यता छन्। उतै के छ? मजा आइरहेको छ।
पुरै एक्साइटेड मुडमा छ है।
हाम्रो यता चाहिँ सर हुनुहुन्छ यहाँ। रेडियो विराट हाम्रो फर्स्ट फिल्ड भिजिटको लोकेसन।
मान्छे यो रेडियो उयो भन्ने भन्दै क्या त्यस्तोमा भनेर
यो के को यो कहाँ कुन अफिस आएको भनेर
थाहा भयो।
थाहा भयो नि। यो जस्तो एफएम भयो, यो यसको नाम मिक्सर होइन। यसले के गर्छ भने कम्प्युटरमा लोड गरेका चिज या लाइभ हामीले बोलेका चिजलाई होइन यसले क्याच गर्छ। यसले क्याच गरेर उतापट्टि बाहिरपट्टि यो ट्रान्समिटर भन्छ।
इनपुट भनेपछि जस्तै माइक्रोफोन भयो, यहाँबाट इनपुट गयो, त्यसपछि यो मिक्सरले चाहिँ के गर्ने भयो, अब त्यसलाई ट्युनिङ गर्ने काम जुन हुन्छ त्यो ट्युनिङ गर्ने काम यहाँबाट हुन्छ। त्यो सिग्नललाई फेरि उसले ट्रान्समिटरले के गर्ने भयो, त्यहाँबाट माथि एन्टिनामा गएर अनि त्यो फ्रिक्वेन्सीको थ्रुबाट के हुन्छ, सिग्नल रिलिज हुन्छ।
ट्रान्समिटरमा पठायो सेटेलाइटबाट अनि बाहिर गयो।
यसरी काम गर्ने। सो एकचोटि केही हेर्नु छ भने विदाउट टचिङ यसो फिल लिनु छ भने लिँदा हुन्छ है।
यो चाहिँ साउन्डहरू अप डाउन गर्ने हो।
गर्ने
यो चाहिँ यसको ब्यालेन्स मिलाउने हो होइन। साउन्डहरू चाहिँ यिनीहरू हो,
सो मोडुलेसनको कामहरू सबै त्यसमा हुन्छ।
हाम्रो साथीहरू जाँदैछन् भित्र हेर्नुलाई।
सबै रेडियोमा बाँडेका हुन्छन् क्या स्टुडियो।
के चाहिँ के केले काम के के गर्छ भनेर सोध न।
इनपुट कताबाट आउँछ होला? हामीले बोलेको इनपुट भनेको माइक्रोफोनबाट आयो होइन।
उता माइक कनेक्ट
यहाँबाट के भयो, हाम्रो भोइस जुन हुन्छ एनालग सिग्नललाई यसले के गरिदिन्छ मिक्सरले, यहाँ डिजिटल सिग्नलमा कन्भर्ट हुन्छ। र साउन्ड कस्तो टाइपको चाहिएको छ, ट्युनिङको कुरादेखि लिएर होइन, या त मल्टिपल च्यानल्सबाट आउने कुराहरू सबै यहाँ मिक्स भएर अनि त्यसपछि यो पार्ट चाहिँ के हुन्छ, ट्रान्समिटरमा जान्छ अनि एन्टिनाको थ्रुबाट सप्लाई हुने हो। एन्टिनाको थ्रुबाट फ्रिक्वेन्सीको थ्रु एनालगमै गएर जान्छ फेरि।
यो माथिको ट्रान्समिटर छ, यो ट्रान्समिटरबाट त्यहाँ हामीले बोलेको
यसलाई चाहिँ मिक्सर भन्दो रहेछ।
टावरमा जान्छ, टावरमा टावर बाहिर
यो माइक भयो। रोशन सर कस्तो हुँदैछ?
ठिकै छ।
सिद्धार्थ सर?
नाइस, सही छ। पहिलाको याद आयो हामी रेडियो नेपालमा जाँदाखेरि
यता चाहिँ
ट्रान्समिटर
ट्रान्समिटर, रेडियो ट्रान्समिटर।
जति धेरै एन्टिना भयो त्यति धेरै रेन्ज कुरा आयो।
हो। यो चाहिँ अब हाम्रो पहिले भएकाले गर्दा 500को 1000को 2000सम्म, नेपालमा चाहिँ 2000सम्म मात्रै छ जस्तो यसको वाट क्षमता चाहिँ। त्यही भएर नेपालले त्यो जो हामी यहाँ जति गरे पनि जति रेडियो खोले पनि त्यो रेनबो एफएम सुनिन्छ नि जतासुकै होइन रेनबो सुनिन्छ, त्यो 10,000 वाटको हो।
इन्डियाको कता कता सुनिरहेको
अनि हामी 5000 वाटले कम्पिटिसन कसरी हुन्छ? हुँदैन हुँदैन।
त्यसको लिमिटर केही हुन्छ कि हुँदैन यतिसम्म मात्र राख्ने भनेर? भन्नाले 2000 वाटको राख्ने।
यस्तो नेपालमा 2000सम्म मात्रै छ, त्यहाँभन्दा दिएको छैन नेपाल सरकारले।
रेडियो नेपालको कति हुन्छ?
1000 दिएको छ, कान्तिपुरको 2000को छ, 2000 हो धेरैमा, 2000देखि लिएर 100सम्म
उनीहरूको चाहिँ ठाउँ ठाउँमा टावरहरू राखेर त्यसरी रिपिटरहरू
गराएको हुन्छ। जस्तो कान्तिपुरले, रेडियो नेपालले, जम्मा दुईटाले हो, कान्तिपुर र रेडियो नेपालले।
यहाँको चाहिँ कति छ अरे?
अब कान्तिपुरले यस्तो भेटारमा राखेको छ।
त्यो मेगा हर्ज भनेको 1000 2000 हुन्छ।
रिपिटरहरू राख्दै गरेको।
त्यो त 1000 2000 के भन्नुभएको?
हामीले पहिले आरम्भ एफएम पछि हामीले राखेको थियो क्या, उहाँको
मेगा हर्ज what?
What भन्छ क्या, त्यसको क्षमता
हाम्रो कति छ अरे यहाँको?
हाम्रो 500। यो जति वाट बढी भयो त्यति, जस्तो 2000 वाटको 3 लाख रुपियाँ वार्षिक कस्टमा आउँदैछ सञ्चालन।
ड्रग कार्टेलहरू हुन्छ नि, उनीहरूले नेभीको जुन हुन्छ नि रेन्ज हाइट, त्यतिमा कुदाइरहेको रहेछ अरे क्या ड्रग्स लिएर। अनि त्यो भएपछि अब त्यो हामी पछि उता के अरे एयरलाइन जुन छ त्यहाँ हेर्छौँ, एउटा सर्टेन लेभलसम्म मात्र उसले क्याच गर्ने भयो, त्यहाँदेखि मुनिको जुन छ त्यो भनेको नेभीको लागि हो भनेर उनीहरूले क्याच गर्दैनन् क्या। अनि त्यो बच्नको लागि भनेर एयर ट्राफिक कन्ट्रोलबाट बच्नको लागि नेभीको फोर्सबाट गइरहेको रहेछ क्या लाइनबाट, त्यस्तो गर्छन्। त्यस्तो हुँदाखेरि यसमा ठोकिने चान्स हुन्छ। त्यो
त्यहाँ एउटा स्मृति बन्दै रहेछ, जाउँ जाउँ न।
अब हामी पार्ट टाइम मिस्त्री होइन, हामीले
हामी त सब ओभरसियर पढिसकेर फेरि यहाँ कम्प्युटर इन्जिनियरिङ गर्न आएको मान्छेहरू हो क्या। हामी चाहिँ अलिक गर्नु पायो क्या, सिधै नगरपालिकामा काम गरेको सर्टिफिकेट पनि छ, सिधै गएर काम हान्नु थाल्दा भयो क्या।
काम पाएन भने पार्ट टाइम मिस्त्री पनि गर्ने हो, तर सक्दैन नि। स्ट्रक्चर चाहिँ एकदम बखैदा राम्रो हो।
उयो हो क्या काका,
यो अब एकदम राम्रो देखियो अरे केटाहरूले, के बन्दैछ भनेर जिज्ञासा मेटाउनु जान लागेको।
फेरि यो चाहिँ मेरो होइन, मेरो घरको उयो हो क्या, यो प्रोटोटाइप जस्तो क्या,
के त
जिज्ञासालाई इङ्ग्लिसमा के भन्छ?
प्रोटोटाइपै बनाइदिएको क्या त।
जिज्ञासालाई इङ्ग्लिसमा के भन्छ?
जिज्ञासै भन्छ क्या। जिज्ञासालाई इङ्ग्लिसमा के भन्छ? जिज्ञासा भन्ने केटीको नाम हो क्या, केटीको नाम केटीकै नाम हुन्छ।
It's restaurant and bar होला।
सोधिदिउँ ए होला होला रेस्टुरेन्ट।
रेस्टुरेन्ट किन बनाउँछ यस्तो खालको रेस्टुरेन्ट फेरि?
यहाँ हेर न क्याबिन है, त्यो सोधिदिउँ न होइन न दाइहरूसँग अन्त के हो दाइ, यो के को भवन हो? के को भवन बन्दै हो यो? हस्पिटल हो? ए हस्पिटल छ।
देखियो
यहाँ सकियो, अब हामी एयरपोर्टतिर जाँदैछौँ।
कहाँ सकियो?
सकियो
रेडियो विराटमा सकियो।
रेडियो विराटमा सकियो, अब हामी एयरपोर्ट जाँदैछौँ।
कुन एयरपोर्ट? त्रिभुवन एयरपोर्ट?
त्रिभुवन होइन, भद्रपुर विमानस्थल।
भद्रपुर एयरपोर्ट होइन, चन्द्रगढी एयरपोर्ट।
चन्द्रगढी।
भद्रपुर पनि भन्छ नि त त्यसलाई। तिमी मसँग डिस्कसन नगर यहाँनिर, एकदम द्वन्द्व हुन्छ यहाँ, कडा चल्छ कडा।
हामी बाहिर डिस्कस गर्ने क्या।
गाडीमा
कस्तो भयो त अनुभव?
राम्रो भयो, रमाइलो भयो, धेरै कुरा जानियो।
के के सिक्न पायो तिमीहरूले?
धेरै कुराहरू कसरी हुँदो रहेछ, यो एन्टिनामा कसरी जाँदो रहेछ
तिमीले जे जे
अब नयाँ रेडियो ल्याएर तिमीहरूले आफै सुरु गर्न सक्छौ?
सिग्नलहरू।
विज्ञापन एकदम मिलाएर
सामान देऊ न, गरिहाल्छु नि।
इन्भेस्ट तिमी गरिदेऊ, हामी चलाइदिन्छौँ।
40 लाख लाग्छ अरे मिनिमम पनि सेटअप गर्नलाई।
भावनाले त गरिदिन्छ पनि क्या,
तिम्रो एक बिघा जग्गा बेच न।
मेरो 1 बिघा छैन, 3 बिघा छ।
एक बिघा पनि पर्दैन हो,
होइन, मतलब त्यति बेचेर ठाउँ ठाउँमा इन्भेस्ट गर भनेको।
तिमीले के सिक्यौ त यत्रो बेर?
एक कट्ठा जतिमा पुग्छ।
केही सिकेनौ?
जे कुरा सिक्नुपर्ने हो त्यो कुरा। पैसा कसरी आउँछ यहाँ?
पैसा कसरी आउँछ मैले सोधेको थिएँ, तिमीले सोधे।
पैसा कसरी आउँछ?
पैसा एडभर्टाइजबाट मात्र आउँछ अरे, पैसा आफै कमिँदैन।
घाटा भयो, घाटा भएन नि।
घाटा कसरी हुन्छ? कति एडभर्टाइज गर्न आउँछ आउँछ नि।
उसले सिकाउँदै
सर भयो ऊ अब।
दुईजना सेफ नछिर्ने रहेछ।
गाईलाई दाम्लो बाँधे जस्तै भयो त। गाडीमा हिँड्दाखेरि जहिले पनि सेफ्टी के सिट बेल्ट चाहिँ लाएर हिँड्नुपर्छ, कि त दुर्घटना हुने सम्भावना एकदम हुन्छ। त्यही भएर हामी पनि
सिट बेल्ट लाएन भने के भन्छ है यो?
सिट बेल्ट लाउनुपर्छ सबजनाले। के सिट बेल्ट त भन्छ नि?
सिट बेल्ट क्या, सिट बेल्ट।
के को भ्लग बनाउनु अरे?
बाँदर
खोइ अनि दुईटा त यही छन्, अब कसको बनाउनु?
के को भ्लग बनाउनु अरे?
अनि बनाउँदैछु त अनि
बाँदरको ऊ त्यहाँ अगाडि छ, यता फर्काउ न, उल्टो फर्कायो क्या, आफूतिर फर्काउ त।
यता हो।
बाँदरले बाँदर देखाउँदैछ।
अब चाहिँ हाम्रो खानपानको बेला भइसकेको छ है। खानपान अब खाना कस्तो लाग्छ त? मजा लाग्छ?
अब खाएपछि थाहा हुन्छ नि खाना कस्तो हुने हो।
कस्तो छ त टेस्ट?
भाइ तिमी एजम्सन गरेर बसेका छौ, यहाँ भोक लागेको छ।
अहिले सरले उ त्यो एक दर्जन कोला किनिदिनुहुन्छ अनि एक एकवटा खाउँ हिँड भन्नुहुन्छ।
हाइपोथेसिस हान न, के किन्नुहुन्छ अरे?
एक दर्जन 12जना ठ्याक्क पुग्छ।
एक दर्जन। सबजना चाहिँ अब खाजा खान तल आइसकेको छु। Cheers guys.
ओए कस्तो खालको रहेछ मेरो ज्यान त्यसै लाग्यो।
थोरै भयो त भावना, अझै थपिदिउँ।
दामी छ परोठा चाहिँ।
के हो रिभ्यू कस्तो छ?
चम्ची पनि म जस्तै सिधा हो क्या।
फ्ल्याट रहेछ चम्ची।
तिमी जस्तै छ।
छ छ मैले जस्तै।
ल हल्ला नगरी खाऊ तिमीहरू अब सबजना, ल एकछिन त्यति खाऊ।
दामी हो।
अब चाहिँ हामी खाजा खान आँटेको, टक्कसँगले हल्ला नगरी खाने।
धमाधम खाजा खाँदैछ। एन्जललाई सब्जी थपेर पुगेन अरे, तिनचोटि थर्ड टाइम हो है यो चाहिँ।
सौरभको।
तिमी कसले खाँदैछ यहाँ? क्यामेरामा देखिरहेछ यहाँ खाने मान्छे। सरहरू त्यहाँ हुनुहुन्छ।
यो पनि खाजा हुन्छ होइन?
त्यही त
ए
बक्सा खान्छ।
त्यो भ्लगमा भनेको।
मैले पनि यहीँबाट भनिदिएको।
हामीले चाहिँ मैले चाहिँ पिज्जा खाइसकेँ, अब उसले के खायो तिमीले?
मैले कफी मात्रै खाएको, मैले एस्प्रेसो एक
उसले कफी खायो, उसले चिली मोमो खायो। यता
खदा चाहिँ परोठा
साथी भेटेको
खराल काट्यो, खराल चाहिँ परोठा खाँदैछ। यता यिनीहरूले चाहिँ चिली मोमो खाए, ए उसले चाहिँ स्टिम मोमो, अब उता हरिभाइले उसले चाहिँ एक्सप्रेसो पनि खायो, कफी पनि खायो।
भर्जिन मोहितो पनि खायो।
मोहितो।
हामीले चाहिँ स्टिम्ड पोटेटो पनि खाइसक्यौँ। एकदम शानदार भइसकेको छ। अब हाम्रो अब एक एकवटा सुगर टी पनि आउँदैछ।
Sugar
Sugar tea,
Indian tea with added sugar and spices.
Fermented सुगरको हामीलाई टी आउँदैछ यसपछि। फर्मेन्टेड। ल ठड्याउ न यता, अरू ठाउँ घुमाउ न, मलाई मात्रै ठड्याउँछ।
ल दामी छ, ठिक छ।
के दामी छ, ठिक छ? के चाहिँ ठिक छ? खबर ठिक छ कि खाजा ठिक छ कि?
के ठिक छ भन्ने बित्तिकै
फेरि निराश मोडमा गइसक्यो क्या।
त्यो क्वेसन हेर्नु कस्तो छ?
उसले किन आज एकदम निराश देख्दैछु, किन हो?
15 मिनट।
उनीलाई के भयो?
खाना खानुभन्दा अगाडि मुड बिग्रेको केटो।
घरमा गाली खायो कि
यो रोटी खाएको क्या, त्यो भएर।
रोटी खायो? अहिलेको कुराले तिमीलाई हर्ट गर्यो, किन तिमी बारम्बार हर्ट भइरहन्छौ?
के
अब तिमी मुभ अन हुनुपर्छ उदय।
त्यो लागेको।
टक्क अगाइ होइन, कस्तो लाग्यो? अगाइ होइन उदय, अगाएर टक्क अब छिरिँदैछ।
आइसक्रिम खान गएको।
कस्तो हतार हौ बिस्तारै। के भन्दै थियो अरे?
हामी अब एयरपोर्ट जान्छौँ है। एयरपोर्ट गएपछि यसो पाइलटहरूले के के थिचेर कुदाउँदो रहेछ त्यो सम्बन्धी अलि नलेजहरू लिन्छौँ होइन।
हाम्रो पाउपाथीबाट आइसकेको छ, सबैजनाले दर्शन गर्नु होला। आज एकदम भिडभाड छ त के हो। जय पाथिभरा माता।
हाम्रो कलेजको ब्यानर ऊ त्यहाँनिर पिल्लरमा
ल पाइलटहरूले के गर्छन् अरे?
पाइलटहरूले के के गर्छन् त्यो सबै अब हामी जान्ने सिक्ने आउने होइन।
हामी पाइलटै भएर आउने होइन।
को सुन्छ हो 3 वर्ष?
हामी जे पनि गर्न सक्छौँ क्या। अब आज हामी प्लेन उडाएर पनि आउन सक्छौँ क्या, कस्तो पाइँदैन क्या, पाइन्छ नि।
पाइँदैन पाइँदैन त्यस्तो। ल भरे भावनाले प्लेन उडाएको चाहिँ एकदम आउँछ है।
भरे भ्लगमा आउँछ भावनाले प्लेन उडाएको। सो वेट,
कम्प्युटर इन्जिनियरिङ पढेर के भन्नु
यताबाट जाने हो नि केटा।
के गर्नु उदय, नेपालमा जति पढे पनि अन्तिममा विदेशी नै बनेर छ।
हामी चाहिँ काठमाडौँ जान लागेको है।
आइयो हामी एयरपोर्टतिर भन्नु
हाम्रो कलेजबाट टुर चाहिँ यस्तो हुन्छ होइन, एयरपोर्टबाट टक्कसँग बस्छ, सितिमिति हुँदैन नि फेरि।
ए छैन न।
बिहानै फर्स्ट इयरदेखि नै हामीले एयरपोर्टबाट कसरी उड्ने विदेश भनेर सिकाइन आँट्दैछ यहाँ। अब हेरौँ हाम्रो उडान कस्तो हुन्छ। चक्का झरेको प्लेनमा भयो भने त एकदम दुःखद हुनेवाला छ। खनाल कस्तो छ त उड्ने तयारी?
ए एक्साइटेड।
एकचोटि उडिसकेर झरेको मान्छे के को एक्साइटेड हुन्छ?
जस मजै आउँछ केटा हो, यसो फिल लिनुपर्छ, उड्नुपर्छ कहिले काहीँ। कोही कोही बेला पखेटा काटिन्छन्, फेरि पलाउँछ पखेटा, फेरि उड्नुपर्छ।
मोटिभेसन दियो खनालले। परिहरू, ओ परिहरू, के छ परिहरूको?
परीहरू हात पक्रेर हिँड्दैछन्,
परिहरूको हात पकडाइ त एकदम दामी छ त।
एकदम शङ्कास्पद हात पक्राइ छ परीहरू।
सबैजना वेटिङमा छौँ हामी।
यसो भन न तिमी चाहिँ।
के गर्छ एयर ट्राफिक कन्ट्रोलरले?
आएको प्लेनहरूसँग कम्युनिकेट गर्छ।
यस, एक्ज्याक्टली, कम्युनिकेट गरेर उनीहरूलाई चाहिँ गाइड गर्ने होइन, पाइलटलाई चाहिँ कहाँ जाने, ल्यान्ड गर्ने, होल्ड गर्ने अनि डिपार्चर दिने। त्यो कम्युनिकेसन गर्नको लागि चाहिँ हामीलाई के चाहियो भन्दाखेरि एउटा चाहिँ यो भिएचएफ कम्युनिकेसन छ। यो जुन हाम्रो सानो बक्स छ नि यहाँ, यो भिएचएफ कम्युनिकेसन हो। यसैबाट हामीले पाइलटसँग कन्ट्याक्ट गर्छौँ। पाइलटलाई चाहिँ हामीले डिरेक्सन दिन्छौँ कहाँ जाने, ल्यान्ड गर्ने या डिपार्चर गर्ने, होल्ड गर्ने, सबै उस कम्युनिकेसन चाहिँ हाम्रो त्यो भिएचएफबाट हुन्छ। यो तलको चाहिँ एउटा भिएचएफ पहिलो भयो, माथिको चाहिँ सेकेन्डरी। केही गरी हाम्रो पहिलो भिएचएफ चाहिँ बिग्रियो भने त्यो सेकेन्डरी चाहिँ हामीले युज गर्ने गरेका छौँ।
एज अ ब्याकअप भयो
अनि यस ब्याकअपको लागि। अनि भिएचएफ चाहिँ हाम्रो यहाँको फ्रिक्वेन्सी 122.5 मेगाहर्ज हो। भिएचएफ, एचएफ, युएचएफ थाहा छ नि फ्रिक्वेन्सीहरू? कम्प्युटर इन्जिनियर त थाहा हुनुपर्ने हो। कति कति हो रेन्ज? म त बिर्सिसकेँ, तपाईँलाई थाहा होला नि त। कति कति हो रेन्ज एचएफ, भिएचएफ? भिएचएफलाई के चाहिन्छ भनेको लाइन अफ साइट चाहिन्छ कि नै भिएचएफलाई? कम्प्युटर इन्जिनियरमा तपाईँले सेकेन्ड थर्ड सेमेस्टरमा पढ्नु भएन, कम्युनिकेसन त पढ्नुपर्ने हो त।
त्यो कुराहरू त छैन। इलेक्ट्रोनिक्समा छ, तर यता कम्प्युटर इन्जिनियर
होइन? तैपनि फर्स्ट सेमेस्टर, सेकेन्ड semester र थर्ड त लगभग लगभग सिभिल, कम्प्युटर र इलेक्ट्रोनिक्स सबैको सेम नै हुन्छ क्यारे।
सेम हुन्छ, त्यसमा छैन।
यो भिएचएफ चाहिँ हाम्रो लाइन अफ साइट चाहिन्छ होइन। यसको लागि चाहिँ भिएचएफको लागि एन्टेना माथि छ, त्यसैबाट हामी।
चक्कसँगले हामीले ल्यान्ड भइसक्यौँ,
हामी चाहिँ ल्यान्ड भइसक्यौँ केटा,
Successfully landed.
Very very much successful.
ऊ त कस्तो लाग्यो ल्यान्ड भएर?
खलखली पसिनै पसिना भइसक्यो डरले।
त्यहाँ कस्तो चिसो भइरहेको छ, गर्मी भएर बाहिर।
ए हिँड्न मन लागेको हो यिनीहरूलाई जङ्गल। ए तिमी छिर त,
इसुदी ल
म डिलिट गरिदिइहाल्छु भरे।
अटिन्छ। हामी चाहिँ कलेजबाट चितवन नेसनल पार्क आइसकेको छौँ। चितवन नेसनल पार्क,
जलगैडा अगाडि छ,
हाम्रो राइनो छ अगाडि।
जलगैडा बाहिर निस्केपछि के हुन्छ, गैडा हुन्छ।
ल स्वागमा ल
आउनु।
2 1 गो। निस्क्यौँ नि ल। चस्मा लगाउने भाइ, चस्मा लगाउने। यस्तो देऊ त उसलाई, देऊ देऊ न, देऊ न, छिटो चस्मा देऊ न।
ल ल भवानी लिँदैन अब।
लाउ लाउ, कस्तो सुहाउँछ कि तिमीलाई, लाउ न एकचोटि। सिङ्गम।
ल हामी चाहिँ अब निचा झोडा कारे, निचा झोडा अगाडि केटाहरू जाँदैछन्, पछाडि लेडिज आउँदैछन्।
निचा जोडा
हामी चाहिँ जाने यहाँ छौँ होइन।
चाराली चाराली यो चाराली गाइज।
चारालीमा जङ्गल छ, डढेलो लागेको छ,
यहाँ चाहिँ कदम रोपेको रहेछ कि के रोपेको रहेछ।
कदम होइन सिँढी छ।
हामी निचा झोडा पुगि नै सक्यौँ लगभग। अब उहीँको दृश्य देखाउनेछौँ हजुरहरूलाई।
अगाडि उहाँ ठ्याक्कै छ, अब पुगेर देखाउने है त।
उठ त तिमी।
त्यो भात भ्याप्छ निक्लिन्छ नि, त्यसलाई पक्रिने मात्रै हो।
उदय, ए उदय,
हलो पो रहेछ।
उदय बोल न यार, के गरेको उदय? बारुला पनि कहाँ बस्छ बस्छ हो, गाह्रै पार्ने गरी।
केटा सल्युट हान त माथि।
यस्तो यसरी होइन क्या,
त्यो त हुनै सक्दैन। यहाँ चाहिँ पोल्छ घामले। यही हो टावर, यहाँको टावर।
सबले सल्युट हान्नु झन्डालाई।
अब एउटा हरिफाइङ फ्याक्ट भन्ने, यहाँ मान्छे मरेको छ कि
कहाँ
त्यो त हाम्रै कलेजमा छ नि।
यही हौ, यहीँ यही यही यसमा मरेको भेटेको, मारेर फाले।
यिनीहरू नै होला, त्यही भएर त्यहाँ राखेको होला कि के हो?
होइन होइन,
नाम हो कि के हो?
त्यही बलदेव
नामै हो सर
के नाम?
राज नेपाललाई नामै छ त नि, गाडेकै होला।
त्यही पक्कडले उ गरेको होइन
गाडेको।
होइन हौ, यो कन्ट्रिब्युसन हो।
उहिले मेयरको नाम त्यहाँ छ, मेयरलाई गाडेको क्या।
कन्ट्रिब्युसन
त्यसरी गाडेको होला होइन, मारेर फालेको,
मेयरको नाम हो के हो?
बलदेव सेन होइन, बलदेव सिंह हो। बलदेव गोम्देन,
डुबेर मरेको पनि छ क्या। यो गहिरो, यो के भन्छ दलदल
कहाँ छ?
सिंह गोम्देन।
टाइपको छ क्या यो, डुब्यो भने अलिक
गाडी
गाडिन्छ। होइन, कहाँ कतातिर त्यस्तो छ भने
लाग्दैछ कतातिर हुनसक्छ होला पोटेन्सियल थ्रेट?
नेपाल
यस्तो यस्तो जग्गा नेपाल हुने हो, यस्तो जग्गा नेपालमा हुने।
यस्तो हो, यस्तो हो। ए अघि आदमन चम्के
बुझ न,
यस्तो छैन ठाउँ स्पोर्ट।
स्पोट यसो कता हात्ती देखिन्छ कि भनेर नि, कता हो?
तिमी त मर्दैन हौ, यहीँबाट झर्। कहाँ सिधै उहाँ कहाँ पुग्छौ त अनि? फुलमा लागेको।
भेट्यो सर, भेट्यो।
पेड पोता भेट्यो होइन?
छैन हरियाली छ।
होइन, हात्ती खोजेको नि तिमी पनि के
लास्टै फटा रहेछ यार।
हरियाली भन्छ, हरियाली नै हरियाली छ नि।
अरे
मिसन फेल भयो, छैन कहीँ केही देखिएन,
जुम टेस्ट गरेर हात्ती खोजेको अरे,
आयो त्यो बजाउँदा आउँछ
देखिएन त।
कहाँ अहिले दिउँसो त निस्क्यो पानी।
हिट भयो।
यस्तो चाहिँ यता त कति सानो छ, के गर्छ हौ? यस्तो उडाउने हो क्या यो।
हो, उडेन उडेन,
अब भयो क्या ब्लग, फोटो खिच्नु मान्छु।
ल खिच न त, उसले खिच्दै
खिचेन त।
उसले भिडियो बनाएको, उसले भिडियो बनाएको।
तलबाट उदे साउन्ड त सेम आउँछ त। ओए
नगर जुत्ता चिप्ल्यो मेरो भनेको। खुट्टा यसरी टेकेको छु।
जाउँ
मजा आउँछ, खेल्देऊ न उसले भने। पेट जातिन्छ जस्तो छ यार।
खनाल
यो
सिसा रोक त, ए तल तल पार त, तल पार न। ओ हिँड, जाऊ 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 जाऊ, गो। टिकटक होइन गो। यहाँ पो दामी आउँदो रहेछ त। के छ त केटीहरूको भनाइ?
मिस्त्रीहरू।
सक्यो टुर, एयरपोर्ट पनि बाट आइसक्यो, कलेज आइसक्यो। तल गेट आउँदैछ, गेट।
फाइनली
लालु ढाबा खान आयो।
लालु ट्याक्क
पाले दिदी हौ।
दिदी होइन सिस्टर।
ल साथीहरू,
औ टाउको ठोक्यो यार।
वडाकम।
बडा कम बडा पाव।
स्टप गर ल, म पनि बस्छु अनि निस्किन्छु।
यो।
आइपुग्यौँ हामी।
उहाँ चाहिँ कता जानुहुन्छ?
बाटे बाटो।
यही होला बस पार्क। अब ऊ भन्नु।
हाम्रो फिल्ड भिजिट चाहिँ सकिसकेको छ। Bye bye guys.
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो र कहिले रुवायो, कहिले।